सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संसदमा कडा टिप्पणी गरेका छन्। सोमबार संसद बैठकमा धेरैवटा जिब्रो भएको र झुटै झुट बोल्ने भन्दै थापाले प्रचण्डको उचित काडे। सोही बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलका क्रममा अध्यक्ष प्रचण्डले ओली सरकारप्रति कडा शब्दमा प्रतिवाद गर्दै हुङ्कार गरेका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै एमाले सांसद थापाले प्रचण्डको सरकार ढाल्ने खालका वक्तव्यबाजीले मिडिया रङ्गिने गरेको र समाजमा ध्वनि प्रदूषण मात्रै बढाएको टिप्पणी गरे। उनले देशमा दुई ठूला दल र अन्य पार्टीहरू मिलेर पालैपालो सरकार चलाउने सहमति गरेर नीति तथा कार्यक्रम ल्याइसकेपछि पनि सरकार विरुद्धका चलखेलहरू जारी रहेको बताए। सरकार आजै ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता अभिव्यक्तिहरू आउने क्रम जारी रहेको र ती झुटा र बकवासहरू निरर्थक साबित भएको जिकिर गर्दै थापाले प्रचण्ड लक्षित प्रश्न गरे, कतिवटा जिब्रा भएका र झुटो बोल्न सक्नेलाई काबिल नेता मानेर नेपालीहरूले सहिरहनु पर्ने हो। प्रचण्ड नेतृत्वको पछिल्लो 20 महिने शासनकालमा पाकिस्तानी मोडलको अभ्यास र भ्रष्टाचारका फाइल खोल्ने हुङ्कारको हविगत समेत देखाइसकेको उनको भनाइ छ।
पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यसयता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले।
विपक्षी नेता प्रचण्डले दुई तिहाई सरकारको अहंकारको बेलुन फुटिसकेको टिप्पणी गर्दै सरकारको नीति तथा कार्यक्रम पूर्वाग्रही रहेको बताए। उनले दलित, महिला, अपाङ्ग, श्रमिक समुदायका बारेमा अघिल्लो आफू नेतृत्वको सरकारले अघि सारेका नीति तथा कार्यक्रमलाई वर्तमान सरकारले कटौती गरेको भन्दै असन्तुष्टि जनाए। दलित, महिला, घाइते, अपाङ्ग तथा श्रमिक समुदाय सम्बन्धी कार्यक्रमहरू बदलाव स्वरूप नच्यातियोस् भनेर आफूले भनेको, तर अहिले त तिनका शीर्षक समेत डिलिट गरिदिएको उनको भनाइ छ। उनले सरकारले महिना दिन बितिसक्दा पनि नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्ति गर्न समेत नसकेको भन्दै अब दुई तिहाईको अहंकारको बेलुन फुटिसकेको टिप्पणी गरे। सरकार बनेको 10 महिना पुग्न लाग्दा पनि सुध्रन नचाहेको, सरकार एउटा निश्चित वर्गको स्वार्थका लागि बनेको आरोप उनले लगाए। सरकार सञ्चालन संयन्त्रका सदस्यहरूले बिचौलियाहरू प्रधानमन्त्रीको शय्या कक्षसम्म पुग्छन् भनेर दिएको अभिव्यक्तिबाटै सरकार निश्चित वर्गको स्वार्थमा बनेको पुष्टि हुने प्रचण्डको भनाइ छ। हरेक नियुक्ति र निर्णयहरूमा स्वार्थी समूह हावी भएकाले यो सरकारबाट जनताले सेवा प्रवाह सहज रूपमा पाउन नसकेको उनको आरोप छ।
यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन। एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
केही समय अघि सरकार सञ्चालन संयन्त्रमै रहेका कंग्रेस महामन्त्री गगन थापाले बिचौलियाहरू प्रधानमन्त्रीको शयन कक्षसम्मै पुग्ने गरेको टिप्पणी गरेका थिए। कंग्रेसकै जोडबलमा बनेको ओली सरकारप्रति अहिले कंग्रेसभित्रै चर्को असन्तोष छ। गभर्नर नियुक्तिमा समेत देउवा र ओलीको स्वार्थ नमिल्दा तानातान मात्र नभएर महिनौ ढिलाइ समेत भइसकेको छ। नीति तथा कार्यक्रममा आएका विषयवस्तुले पनि देशको अर्थतन्त्रका जटिलता र जनस्तरमा चुलिएको असन्तोष सम्बोधन गर्न नसकेको प्रचण्डको टिप्पणी छ। उनले दुई तिहाईको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफैभित्रबाट एक्लिएको टिप्पणी समेत गरे।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै।
सरकार गठनको 10 महिना पुग्दा पनि प्रधानमन्त्री केपी ओली र उनको क्याबिनेटका मन्त्रीहरूले सम्पत्ति विवरण समेत सार्वजनिक गरेका छैनन्। सुशासन, समृद्ध र स्थायित्वको नारा दिए पनि सरकार नढल्ने स्पष्टीकरण दिँदैमा सरकारले 10 महिना गुजारेको देखिन्छ। उता प्रतिपक्षी नेता प्रचण्डले भने सरकार अहिले ढल्छ पछि ढल्छ भन्दै सुरुदेखि नै अनेक टीका टिप्पणी गर्दै आएका छन्। अहिले सरकारको नीति तथा कार्यक्रमले सत्तापक्षीय दलहरूमै पनि उत्साह जगाउन नसकेको भन्दै आलोचना भइरहेको छ। यद्यपि सत्तारूढ एमाले नेताहरूले भने नीति तथा कार्यक्रम र समग्रमा प्रधानमन्त्री ओलीको बचाउ गर्दै आएका छन्।